दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, पछिल्लो समयमा भन्दा पनि हिजो भर्खरै गायक सर्जक दोहोरीको लाइभ दोहोरी गाउने नेपाली गायक लोकदोहोरी गायक प्रकाश अधिकारीले एउटा लाइभ दोहोरी बजारमा चाहिँ ल्याएको थियो र त्यो लाइभ दोहोरीमा चाहिँ एकदमै उच्छृङ्खल खालको शब्दहरू, एकदम छाडापन, त्यसै गरी चाहिँ महिलाहरूको चाहिँ भित्री के भन्छ वस्त्र, महिलाहरूको भित्री वस्त्रहरू देखाएर चाहिँ त्यस्ता खालका गतिविधिहरू देखाएपछि पछिल्लो समयमा लोकदोहोरी क्षेत्रबाट चाहिँ उनलाई चाहिँ बर्खास्त गर्नुपर्छ, उनलाई चाहिँ हटाउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ सामाजिक सञ्जालमा यति बेला चाहिँ चर्चा परिचर्चा भइरहेको अवस्था छ र सोही विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि हामीसँग आज हुनुहुन्छ, उपस्थित हुनुभएको छ हाम्रो मिडियामा गायक तथा सर्जक यानम सुन्दासजी हुनुहुन्छ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु, त्यस पछाडि यिनै विषयवस्तुमा रहेर हामी छलफल गर्नेछौँ। स्वागत छ यानमजी, नमस्कार।
नमस्कार।
हजुरको दिनहरू कसरी बितिराखेको छ हिजो आज?
मेरो दिनहरू अब यस्तै हो, अब हिँड्ने घुम्ने खाने त्यस्तै बितिरहेछ अहिलेसम्म है।
हजुर, यो तपाईँले पनि लाइभ दोहोरी निहाल्नु भएको थियो होला, गायक प्रकाश अधिकारीजीले ल्याउनु भएको थियो होइन हिजो भर्खरै। अनि यो चाहिँ सामाजिक सञ्जालमा एकदम विवाद चर्क्यो अनि मिडियाकर्मी साथीहरूले पनि, पत्रकार साथीहरूले पनि यो चाहिँ न्युजहरू बनाउन थाले होइन, यस्तो भएन भनेर। अनि के भन्छ लोकदोहोरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि यसलाई चाहिँ अलिकति के अरे बहिष्कार गर्नुपर्छ, हटाउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने खालको कुराहरू उठिरहेको थियो होइन। हजुरले निहाल्नु भएको छ त्यो कुराहरू?
मैले निगाले पनि छु, हेरे पनि छु, त्यस्तोलाई कलाकार चाहिँ भन्दैन, सिधै कुरो।
कलाकार भनिँदैन है,
कलाकार कस्तोलाई भन्छ? त्यस्तोलाई नि कलाकार भन्छ। त्यो भित्रको प्यान्टी देखाएर लाइभ दोहोरी सामाजिक सञ्जालमा त्यस्तोलाई कलाकार भन्छ? त्यस्तोलाई डाँडै कटाउनुपर्छ। कलाकार कस्तोलाई भन्छ? कलाकार कति मिहिनेत गरेर यो बजारमा, हजुर सीता दिदी, मान्छेले धेरै मिहिनेत गरेर बजारमा कति दुःखले गीत फाल्दाखेरि गीत चल्न सकेको छैन। यो मेन कुरो त एउटा यो पब्लिसमा यो जुन त्यस्तै छाडा गीतहरू धेरै चल्ने पनि गर्छन्, जुन धेरै लगानी गरेर बजारमा गीत फ्याँकेको धेरै कति राम्रो गीतहरू पनि त्यो चल्न धेरै गाह्रो, बजार पाउन सकेको छैन।
हजुर।
अब त्यस्ता त्यस्ता अब मुखमा जे आयो त्यही दोहोरीमा। तर यो लोकदोहोरी भनेको त्यो जे पाए त्यही गाउने भने होइन क्या। यो लोकदोहोरी भनेको एउटा रीतिरिवाजलाई परम्परालाई समेटेर होइन, पहिला पहिलाको बाउबाजेको पालादेखिलाई त्यो रीतिलाई चाहिँ समेटेर ल्यायो भने ल्याउन सकिँदैन। यो के आधुनिक जमाना आयो भन्दामा के लोकदोहोरीमा नि ऱ्याप हान्ने अनि चाहिँदो नचाहिँदो गरेर यस्तोलाई चाहिँ कलाकार भनिँदैन सिधै।
तर उहाँ पनि त एकजना चलेकै कलाकार रहेछ नि त, यसो निहाल्दाखेरि चल्न त चलेकै रहेछ
अब चलेकै कलाकार भए पनि नचलेकै कलाकार भए पनि यो हदभन्दा बाहिर त नाग्नु भएन नि त। यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले यस्तो गर भनेर त पक्कै दिएको छैन।
एकदमै।
अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले त अब उदुर के अरे मुद्दा त हालिसकेको छ। अब उहाँले के गर्नु?
ए मुद्दासम्म पनि गइसकेको छ।
कमल सरगम राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष मान्छे, अब उहाँले बोलिसके सचिव उहाँले बोलिसकेपछि त सकियो नि।
अध्यक्ष कि सचिव सचिव होला,
अब हामी मिडियाकर्मी सामाजिक सञ्जालतिर पनि उता हुनुहुन्छ होइन।
मिडियाकर्मी पनि हुनुहुन्छ उहाँ होइन? हजुर।
अब उहाँले बोलेपछि अब हामीले त्यति बोल्नुपर्छ जस्तो जरुर पनि लाग्दैन। तर मैले देखेर मैले बुझेको अनुसारले चाहिँ मैले त्यो सिधै यही कुरा भन्दै आएको क्या।
जे होस् तपाईँलाई चित्त बुझेन, तपाईँले पनि भनिदिनु भयो होइन, बोल्नुभयो।
किनभने तर तपाईँले हेऱ्यो भने पनि त्यो चित्त बुझ्दैन क्या त्यो भिडियो, के तालको त्यो भिडियो त्यो
किन यो यस्ता खालको उच्छृङ्खल, यस्ता खालको छाडापन, यस्ता के अरे लाइभ दोहोरी भनेको छ, लोकदोहोरी भनेको छ होइन सर? अनि यस्तो छाडा छाडा नै अब के अरे छाडा शब्दहरू त होला योभन्दा अगाडि पनि केही व्यक्तिले चाहिँ प्रयोग गरेको थियो होला, तर यस्ता खालको उच्छृङ्खल के अरे त्यो केटीहरूको भित्री कपडाहरू देखाउने होइन, तपाईँले भन्नुभएको जस्तो के अरे प्यान्टी देखाउने अनि अरू अरू के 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 देखाउने यस्ता खालको गतिविधि त भएको थिएन। तर यो त पहिलो पटक रेकर्ड हो कि हो यो?
यो चाहिँ पहिलो पटक भन्दा नि दोस्रोचोटि होला जस्तो लाग्छ मलाई। पहिला पनि यस्तै यस्तै यस्ता कुराहरू पहिला नि मचेको थियो।
योभन्दा अगाडि पनि मचिएको थियो यस्ता कुराहरू?
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ सबै त्यो गीतहरू हटाउन लाए, कति कलाकारहरूलाई कति महिना ग्याप आराम गर्न लगाए, बजारमै आउन नपाउने नि बनाए राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले होइन।
हजुर।
अब पनि त्यस्तै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले कडाभन्दा कडा नियम ल्याएर चाहिँ यो लागु हुनैपर्छ र हुन्छ पनि।
अब म पनि एउटा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य मान्छे हो।
तपाईँ पनि सदस्य हो है?
हजुर। अनि
तपाईँको यो त के अरे सुरुमा त मैले भन्नै बिर्सेछु नि त, तपाईँ पनि त राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सदस्य हुनुहुँदो रहेछ।
अब यो यस्ता गतिविधि छाडा गीतहरू अब बजारमा आउन बन्द पनि हुनैपर्छ, हुन्छ पनि। अब हाम्रो यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रीय सचिव कमल सरगमले सबै कुरा भनिसकेको छ।
हजुर,
अब सचिवले भनिसकेपछि हामी सदस्यले अब त्यति कुरा उठाउनुपर्छ जस्तो पनि लाग्दैन। र अब फेरि उहाँलाई मात्रै नभएर अब आगामी दिनहरूमा चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने आगामी भर्खर जन्मेर आउने कलाकारहरूले या पुरानो कलाकारहरूले आफ्नो हदभन्दा बाहिर नागेर चाहिँ गीतहरू बजारमा नफ्याँकिदिनु होला भन्छु म चाहिँ।
तपाईँको सल्लाह सुझाव सन्देश।
हजुर।
त्यही त, यो चलेका कलाकारहरूले पनि यस्ता खालको व्यवहार देखाए, अबका नयाँ पुस्ताका कलाकारहरूले के गर्ने होला?
अब म जस्तो चलेको कलाकार कोही छैन भन्ने हिसाबले चल्ने हो भने त राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले बहिष्कार पनि हानिदिन सक्छ होइन।
हजुर,
अब पहिला पहिलाको अब ठुला ठुला चलेको कलाकारहरूले जति सम्मान त अहिलेको कलाकारहरूले पाउन त सक्दैन, सक्न चाहिँ। अब त्यस्तै गरेर दर्शकको माया अहिलेको कलाकारहरूले पाउन नि सक्दैन र त्यही नियममा हिँड्न नि सक्दैन, लागु पनि गर्न सक्दैन क्या, सक्दैन।
जस माया त पाउँछ तर टिकाउ हुन अलि सक्दैन होला।
र पनि अब यही पाराले हो भने त दुई दिनमै चेट हुन नि बेर लाउँदैन।
फेरि यस्तो पनि छ नि सर, फेरि नेपाली दर्शकहरू पनि भनौँ न, तपाईँ हामी नै हो हेर्ने पनि हेर्ने मान्छे पनि होइन, त तपाईँ हामीलाई पनि फेरि त्यस्तै त्यस्तै खालको शब्दहरू के अरे चयन भएको गीतहरू नै मनपर्छ।
अब त्यो अस्ति हिजो साडी अस्ति आएको त्यो लाइफ दोहोरीको काण्डको कुरा गरौँ न होइन।
हजुर,
अब त्यो लाइफ दोहोरी अब म हो जोसुकै होस् परिवारको अगाडि बसेर हेर्न लाजै मर्नु, त्यस्तो पनि गीत हो, त्यस्तो पनि गीत हुन्छ।
त्यो त सकिँदैन। त्यही त,
गीत भनेको कस्तोलाई भन्छ, अब दुई चार टुक्का गीत गाउन जाने भन्दैमा राष्ट्रिय कलाकारै हुन्छ भन्ने त्यो छैन क्या।
त्यो त
म चाहिँ यही भन्छु क्या, मलाई अलिक चित्त नबुझेको कुरा चाहिँ मैले भनेको हो।
फेरि नि सर, मैले अलिकति के कुरा जोड्न चाहेँ भने, जति पनि नेपाली कलाकारिताहरू हुनुहुन्छ, जति पनि लोकदोहोरी क्षेत्रमा यो सङ्गीत क्षेत्रमा प्रवेश गर्ने कलाकार हुनुहुन्छ, चलेका नव गायकहरू भनौँ न होइन, उहाँहरूले चाहिँ राम्रा राम्रा शब्दहरू चयन गरेर गाउँदाखेरि, बजारमा राम्रा राम्रा गीतहरू ल्याउँदाखेरि चलेन, चल्दैन होइन, पैसामा त खेरो जान्छ। अनि यस्ता यस्ता खालको उच्छृङ्खल शब्दहरू, यस्ता यस्ता खालको उच्छृङ्खल क्रियाकलापहरू गर्दाखेरि चाहिँ फेरि के हुन्छ भने त्यस्ता खालको गीतहरू दर्शकहरूले चाहिँ मन पराउँछन्, भाइरल पनि हुन्छ होइन, भ्युज पनि राम्रो जान्छ। फेरि अब लगानी गरेपछि पैसा पनि अलिकति कमाउनु पर्छ भन्ने पनि हुन्छ मान्छेहरूमा। त्यही भएर यस्ता खालका क्रियाकलापहरू अलिकति गरेका हुन्।
त्यो चलेन, अब मेरो गीत चलेन, म अब मेरो दुःख मात्रै मेहनत मात्रै गयो भन्दैमा त्यो भित्रकै त्यो वस्त्र त त्यो देखाउनै नहुने चिज देखाएर त लाइफ दोहोरी त्यो अब लाइफ दोहोरी मात्रै नभएर अफिसियल गीतमा जुनसुकै गीतमा होस् न, त्यो अतिचारै त्यो हदभन्दा सीमै नागेर त गर्न त भएन नि त।
हजुर, त्यो त पक्कै पनि,
मेहनत गरेपछि एक दिन मेहनतको फल पाइन्छ नि त, तर त्यति हदभन्दा बाहिर त नाग्नु भएन भन्ने कुरा चाहिँ मेरो हो क्या।
त्यो त एकदम। जस्तै भनौँ न, पहिला यो यस्ता खालका के अरे भाइरल गीतहरू नगाइकन पहिल्यैदेखि जगदेखि नै बलियो भएका कलाकारहरू पनि छन् नि, जस्तै राजु परियार, पुष्कल शर्माहरू, रामजी खानहरू होइन। मानौँ तपाईँलाई पनि एक हिसाबले हेरौँ न, तपाईँले पनि यस्ता खालका उच्छृङ्खल गीतहरू गाउनुहुन्न, शब्दहरू चयन गर्नुहुन्न, त तपाईँ पनि गायक तथा सर्जक हो होइन सर?
अब थम्बनेल अहिले हटाएको जस्तो लागेको छ, थम्बनेलमा पनि त्यो भित्रको वस्त्र नै देखेको थिएँ मैले, अहिले चाहिँ हटाउनु भएछ।
त्यो के अरे छोरी मान्छेको प्यान्टै यसो हातले समाएर बसेको थियो फोटोमा होइन?
तर थम्बनेलमा त्यो थियो, अहिले हटाउनु भएछ। अब लगभगसम्म चाहिँ अब हुन त अब तपाईँलाई दुःख लाग्न सक्ला, खास गरी त यो युट्युबबाटै हटाएकै राम्रो हो खास त।
हजुर हो, तर गीत हटाउने भन्ने कुरा पनि छ अरे।
हजुर, हटाउनै पर्छ, हट्छ पनि होला सायद,
ए होइन, अघि भर्खर न्युज आएको थियो, गीत पनि हटिसकेछ
हटिसक्यो।
गीत पनि।
अब आगामी दिनहरूमा यस्ता गतिविधि यो छाडा गीतहरू चाहिँ अब बजारमा नफ्याँकिदिनु होला। सन्नेक मुलुकले चाहिँ एकदम सही ढङ्गले पुर्याए, आफ्नो मिहिनेत पुर्याएर चाहिँ बजारमा गीत फ्याँकिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अनि नि सर, अब यो गीत भनौँ न के अरे थम्बनेल तपाईँले भन्नुभएको छ, थम्बनेल हट्यो, फोटो हट्यो, अनि भिडियो पनि हट्नुपर्छ भन्ने माग थियो, भिडियो पनि हट्यो। अब के माग भइरहेछ भने यो जुन चाहिँ यस्ता खालको गीत गाउने, जुन चाहिँ यस्ता खालको लाइभ दोहोरी लिएर आउने, यस्ता खालको के अरे क्रियाकलाप देखाउने कलाकारलाई नै बहिष्कार गराउनुपर्छ, लोकदोहोरीबाट नै हटाउनुपर्छ भनिरहेछन् क्या, यो कुरामा हजुरले के भन्नुहुन्छ?
अब मैले भन्नै पर्दैन, कमल सरगम सरले भनिसक्नुभयो। अब यस्ता गतिविधि छाडा कलाकारहरूलाई डाँडै कटाउनु पर्छ भन्ने कुरा उहाँले भनिसके। अब उहाँले भनिसकेपछि अब मैले पनि भन्ने त त्यही हो, अब कुरा त त्यही आउँछ। उहाँले भनिसके मैले अब किन कुराहरू बढाइ चुडाइ गरेर बोल्नु पर्यो र भन्ने कुरा हो मेरो चाहिँ।
जे होस् नेपाली समाजमा यस्ता खालको क्रियाकलापहरू पच्दैन होइन सर?
पच्दैन, अब पचाउनेले पचायो होला, अब चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ सुहाउँदैन।
सहँदैन होइन।
हजुर।
अब जसले चाहिँ यो गीत लाइभ दोहोरी गाए होइन, जसले चाहिँ यस्ता खालको क्रियाकलाप हरकत गरे, उनलाई अब सबैलाई थाहा भएको नि, थाहा भएकै कुरा हो के अरे गायक प्रकाश अधिकारी भनेर चाहिँ छ, उनकै आफ्नै च्यानलबाट चाहिँ अपडेट भएको थियो रहेछ। अब उनलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ होला यो भनौँ न लोकदोहोरी प्रतिष्ठानले चाहिँ कस्तो खालको कारबाही गर्लान्, कस्तो खालको चाहिँ सजाय देलान्, के हुन्छ सर अब?
अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले कारबाही अब गरिहाल्यो भने अब केही महिनासम्म अब ग्याप राख्न सक्ला होइन।
हजुर
अब त्यो प्रतिष्ठानले ग्याप राखेको भित्रमा ऊ अब बजारमा पब्लिसमा देखा पर्न भएन।
हजुर
अब त्यति भइसकेपछि अब त्यति सजाय दिएपछि ओहो मैले पनि यस्तो गर्नु नहुने रहेछ, मेरै गल्ती थियो भन्ने महसुस गरेर अब आउँछ भने अब आगामी दिनहरूमा अब राम्रै तरिकाले आउँछ भने होइन। अब एउटाले अब जस्तै मेरो ओरिजिनल गीत भयो, तपाईँले अब लाइभ दोहोरी गाएर अब त्यही पाराले गीत गाइदिनु भयो भने तपाईँलाई मात्र असर होइन कि त्यो ओरिजिनल गीत गाउने सर्जकलाई लगानीकर्तालाई सुद्धा असर पर्छ नि त।
हजुर, त्यो त स्योर नि सर, त्यो त जसको चाहिँ ओरिजिनल गीत हो उसलाई झन् बढी असर पर्छ नि।
असर पर्ने भएको कारणले गर्दाखेरि अब आफ्नै गीत आफ्नै लगानी आफ्नै लाइभ दोहोरी गाउँछु भनेर त्यो गाए तापनि त्यस्तो नराम्रो ढङ्गले चाहिँ नगाइदिनु, नराम्रो त्यो गतिविधि छाडा छोडेर चाहिँ नगाइदिनु होला भन्छु म।
त्यो भन्नुहुन्छ है। हुन्छ सर, हजुरको भनाइ राखिदिनु भयो त्यसको लागि धन्यवाद। छुट्टिन्छौँ सर अहिलेलाई है।
हुन्छ, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।